दिदी, चालु आर्थिक वर्षमा कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाले गरेका कार्यहरूको तथा योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कस्तो रह्यो, यस सम्बन्धमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्न सोध्नुभएकोमा। कागेश्वरी मनोहरा नगरपालिकाले यो आर्थिक वर्ष, यो चालु आर्थिक वर्षमा चाहिँ हामीले धेरै काम गरेका छौँ, तर बिचमा हामीलाई यो कोरोना, नोभेल कोरोना भाइरस सङ्क्रमण रोकथामको लागि पनि हामी खट्नुपर्ने अवस्था आयो। हामीले सर्वप्रथम त कागेश्वरी मनोहरा नगरपालिकामा यो चालु आर्थिक वर्षमा हामी साउनदेखि नै काममा निरन्तर रूपमा लागिरहेका थियौँ। हामीलाई वार्षिक कार्यक्रम, सशर्तका कार्यक्रमहरू, प्रदेशका कार्यक्रम थिए र स्थानीय तहका कार्यक्रमहरू थिए। हामीले 1-2 महिना चाहिँ कर्मचारी समायोजनमा बिताउनु पर्यो, किनभने कति साथीहरूको समायोजन भएको थिएन। समायोजन भएर आउने, समायोजनमा जाने, हामी समायोजन भइहाल्छ, अब कहाँ हो के हो भन्ने कुरा भयो। स्वास्थ्य मन्त्रालयबाट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयबाट आएका पत्रहरूलाई चाहिँ हामीले राख्ने, समायोजन भएर बाहिर जाने साथीहरूलाई बाहिर पठाइयो, आएका साथीहरूलाई welcome गरेर हामीले सबै स्वास्थ्य संस्थामा दरबन्दी अनुसारका कर्मचारी खटाउने काम गरियो। त्यसपछि हामीले सहरी स्वास्थ्य केन्द्र योभन्दा अघिल्लो आर्थिक वर्षमा 2टा खोल्यौँ, यसपालि एउटा अर्को सहरी स्वास्थ्य केन्द्र खोलेर 3टा सहरी स्वास्थ्य केन्द्रमा पनि हामी अलिकति लाग्नु पर्यो। त्यसै गरी हामीसँग भएका पोषण, खोप सेवा, नगर स्तरीय पूर्ण खोप व्यवस्थापन, स्थानीय स्तरीय खोप व्यवस्थापन, एमएसएस भनेको न्यूनतम सेवा मापदण्ड सम्बन्धी कार्यक्रमहरू थिए, परिवार नियोजनका कार्यक्रमहरू थिए। त्यसमा चाहिँ हाम्रा भिआइए टेस्ट, पाठेघर क्यान्सर सम्बन्धीका कार्यक्रमहरू थिए र हामीले उहाँहरूले वर्षभरि भनौँ न स्वास्थ्य संस्थामा गरेका कामहरूको चौमासिक समीक्षा, मासिक समीक्षा गर्नुपर्ने कामहरू थिए हाम्रा। ती सबै कामहरू हामीले गरि नै रहेका छौँ। त्यसपछि औषधि आपूर्ति हाम्रो एउटा मेन कुरा चाहिँ सबै स्वास्थ्य संस्थामा नियमित रूपमा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको लागि चाहिने औषधि, जति औषधि नेपाल सरकारले निःशुल्क भनेका छ, स्वास्थ्य संस्थाहरूमा 35 आइटम, प्राथमिक स्वास्थ्य केन्द्रमा त्योभन्दा बढी आइटमका औषधिहरू थिए। ती औषधि नियमित रूपमा हामीले आपूर्ति गऱ्यौँ। राष्ट्रिय कार्यक्रमहरू थिए, जस्तै दादुरा रोग निवारण कार्यक्रम थियो हाम्रो, राष्ट्रिय दादुरा खोप कार्यक्रम, त्यसमा गऱ्यौँ। अहिले भर्खरै हामीले भिटामिन ए कार्यक्रम, राष्ट्रिय कार्यक्रमलाई चाहिँ हामीले सञ्चालन गऱ्यौँ। त्यसमा पनि बिचमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा दादुरा आउटब्रेक भयो, त्यतातिर पनि हामी खट्नु पर्यो। र अर्को कुरो हामीले कोरोना सङ्क्रमण रोकथामका लागि चाहिँ हामी अहिले विशेष ध्यान दिएर हिँडिरहेको अवस्था छ। हामीले आलापोट स्वास्थ्य चौकी र मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रमा प्रत्येक महिनाको सोमबार र शुक्रबार, प्रत्येक हप्ताको सोमबार र शुक्रबार PCR test गरेका छौँ। त्यो चाहिँ कस्तोलाई गर्छौँ भने विदेशबाट आउने व्यक्तिहरू होइन, त्यो चाहिँ अब होल्डिङ सेन्टरमा बसेर आएकाहरू हुन्छन्। अनि त्यस्तै कन्ट्याक्ट ट्रेसिङ, काहीँ हामीले कोरोना सङ्क्रमित व्यक्ति भेटियो भने त्यो वरिपरिको ठाउँलाई समेटेर कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ। सिआइटी सिटिटी गठन समिति गठन गरेका छौँ, 2टा समिति गठन गरेका छौँ। आरआरटी समिति गठन गरेका छौँ, वडा स्तरीय आरआरटी पनि हामीले गठन गरेको छौँ। अनि कोरोना सङ्क्रमण रोकथाममा फोकल पर्सन को व्यवस्था गरेका छौँ। कोरोना सङ्क्रमण रोकथामको लागि आवश्यक चाहिने पिपी, मास्क, ग्लोभ्सदेखि लिएर सम्पूर्ण व्यवस्था नगरपालिकाले गरेको छ। सबै स्वास्थ्य संस्थामा हामीले त्यो सप्लाई गर्ने काम गरिरहेका छौँ र उहाँहरूसँग अपडेट भएर बसेका छौँ। हामी फागुन महिनादेखि कुनै दिन हामीले शनिबार पनि भनेनौँ, हामी सधैँभरि अफिस गएका छौँ। लकडाउनको समयमा भनौँ न यो अरू अफिसहरू बन्द हुँदा पनि हामीले कागेश्वरी मनोहराका 9वटा वडाका 9वटा स्वास्थ्य संस्थालाई हामीले नियमित रूपमा सञ्चालन गऱ्यौँ, स्वास्थ्यकर्मीको सम्पर्कमा रह्यौँ र क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। हामीले 65वटा क्वारेन्टाइन छ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा, 2वटा आइसोलेसन सेन्टर व्यवस्था गरेका छौँ। अहिले पनि हाम्रो 30-35 जना चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरूलाई PCR गर्ने, RDT गर्ने, हामीले नगरपालिकाबाट किनेर भए पनि सबै जनताको PCR भनौँ न सस्पेक्टेड है, सबैलाई भनेर हामी एकदमै सबै गर्नु पनि पर्ने नगर्नु पर्ने नि गर्दैनौँ, तर हामीले शङ्कास्पद व्यक्तिलाई ल्याएर PCR गरेका छौँ। नगरपालिकाबाट हामीलाई भिटिएम किट पनि खरिद गरेका छौँ हामीले। हाम्रो यस नगरपालिकाको स्थानीय जनप्रतिनिधिहरू सबैजना अहिले कोरोना सङ्क्रमण रोकथामदेखि लिएर स्वास्थ्य शिक्षा सबै भनौँ न विकास निर्माणका कामहरूमा खटिरहनु भएको छ। नगर प्रमुख उपप्रमुख पनि यो विषयमा तल्लीन भएर लागिरहनु भएको छ। अहिलेसम्म हामीले चाहिँ PCR test 1000भन्दा बढीको PCR गरिसकेको अवस्था छ र अहिलेसम्म हाम्रो 4-5 जना कोरोना पोजिटिभ व्यक्ति पनि भेटिएको छ कागेश्वरीमा, त्यसलाई कसरी व्यवस्थापन गर्ने, फेरि त्यो PCR positive भएकोलाई पठाउने, रेफर गर्ने, त्यसको वरिपरि कन्ट्याक्ट ट्रेसिङ गर्ने काम गरिरहेछौँ। र नियमित रूपमा सशर्तबाट आएका कार्यक्रम जति हामीले यो आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा गर्नुपर्ने थियो, ती कार्यक्रमहरू एक दुईवटा चाहिँ अब मासमा गर्नुपर्ने कामहरू थियो होइन, जस्तै पूर्ण खोप घोषणा कार्यक्रम, घर घरमा घरभेट कार्यक्रम, त्यस्ता कार्यक्रम चाहिँ हामीले गर्न सकेनौँ किनभने कोरोना सङ्क्रमण तथा रोकथामले गर्दाखेरि। भने अरू नियमित कामहरू चाहिँ करिब करिब हाम्रो 90% चाहिँ हामीले गर्न सफल भएका छौँ। प्रदेश सरकारबाट हामीलाई रकम प्राप्त भएको थियो 50 लाख रुपियाँ मूलपानी नगर अस्पताललाई औजार उपकरण खरिद भनेर, त्यो काम हामीले टेन्डर मार्फत गरेर अहिले सम्पूर्ण सामग्रीहरू हामीले x-ray, ultrasound machine, CR printer किनेर हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी फेरि सामाजिक विकास मन्त्रालयबाट हामीलाई 10 लाख प्राप्त भएको थियो। त्यही मूलपानी हस्पिटलको लागि ECG, haematology analyser, biochemistry analyser त्यस्ता सामानहरू खरिद भनेर त्यो पनि हामीले कार्यक्रम सक्यौँ। हामीलाई स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य कार्यालय टेकुले पनि कामहरू लगाइरहन्छ, त्यो काम पनि हामीले गर्नुपर्छ। सङ्घीय सरकारको काम पनि गरेका छौँ, यता स्थानीय सरकारले लगाइरहेको काम पनि गरेका छौँ। हामी स्वास्थ्यकर्मी दिन रात भनेर खटिरहेको अवस्था छ। तैपनि हाम्रो काम अझै पनि गर्न कति काम हामीले गर्न सकेका छैनौँ होला, यतिमै हामी सन्तुष्ट मान्नुपर्ने अवस्था त छैन, तर हामी गरिरहेका छौँ। हाम्रो एचिभ भनौँ न टार्गेट अनुसारको हामीले काम गरेका छौँ। खोपमा हाम्रा साथीहरू एकदम धेरै खट्नु भएको छ। हाम्रो 2-3 महिना खोप चाहिँ यो लकडाउनले, कोरोना सङ्क्रमणले बन्द गर्नु भनेर हामीलाई पत्र आएपछि हामीले बन्द गरेका थियौँ। फेरि हामीलाई नियमित गर्नु भनेर आयो, त्यही अनुसारको नियमित गरेका छौँ। खोप भनौँ न यो बच्चाहरूलाई खोप लाउनुपर्छ, यसको औषधि सप्लाई गर्नेदेखि लिएर खोपको औषधि, परिवार नियोजनका औषधि, नियमित साधारण चेक जाँच गर्ने औषधिहरू स्वास्थ्य संस्थामा के छैन, के आपूर्ति गर्दा चाहिँ अझै राम्रो हुन्छ स्वास्थ्य संस्था भन्ने हिसाबले हामी लागिरहेछौँ। हामीले 3टा सहरी स्वास्थ्य केन्द्रको लागि यसै वर्ष भवन निर्माणको लागि टेन्डर पनि गरिसकेका छौँ। त्यसै गरी भद्रवा स्वास्थ्य चौकीलाई पनि स्वास्थ्य चौकी भवनको लागि टेन्डर गरिसकेका छौँ। अब हाम्रो नगरपालिकामा 9वटै वडामा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि सुविधा सम्पन्न अस्पतालहरू पनि बन्ने क्रममा छन्। र मूलपानी मेन हामीले मूलपानी नगर अस्पताललाई चाहिँ अझै राम्रो बनाउन, अझै स्तर उन्नति गर्नको लागि हाम्रो नगर प्रमुख, उपप्रमुखदेखि अरू अरू वडा अध्यक्षज्यूहरू सबैजना लाग्नुभएको छ। अहिले मूलपानी अस्पताललाई चाहिँ हामीले एकदम सुविधा सम्पन्न अस्पताल बनाउने कुरामा हामी तल्लीन भएका छौँ।